के छ भन त, त्यो मान्छे आयो भने म जान्छु भन्ने लागेको छ हो? त्यो छ भने पनि भन, त्यही भनेर भन हो।
जान्छु भन्ने।
अब यसो गर्नु, त्यो मान्छे आयो भने सिधा हो त नानी, छोरी सिधा हो। त्यो मान्छे आयो भने सुरुमा तिमी जाने होइन, बाउआमालाई भेटाउने, घरमा बोलाउने, बाहिर भेट्ने होइन। घरमा आइज भन्ने, को रहेछ त तिमीलाई लगेर पाल्नलाई लगेको हो कि होइन, दुई चार दिन रमाइलो गर्नलाई मात्रै लगेको हो कि, अथवा उसको उद्देश्य के छ त तिमीलाई थाहा छ त? छैन नि त। तिम्रो परिवारले त त्यो कुरा बुझ्छ नि त। एक तिम्रो उमेर पनि भएको छैन, बिहा गर्ने उमेर पनि भएको छैन र तिमीहरू एक अर्का बिना बाँच्नै नसक्ने अवस्था हो भने पहिला त्यसको ब्याकग्राउन्ड बुझ्नु पर्यो, त्यसको परिवार खोज्नु पर्यो, त्यो मान्छे कस्तो खालको मान्छे हो त्यो हेर्नु पर्यो, होइन र?
मेन कुरो बाबुआमालाई यति भन्, म यसरी बिहे गर्दैछु, यो त्यो केटालाई बोलाउन बोला, हामी भनिहाल्छौँ। त्यसपछिबाट के हो कसो हो बुझिहाल्छौँ। त्यो बोला न, बोलाउन सक्छेस्?
अब त्यो।